हिन्दू नारीहरूले मनाउने महत्वपूर्ण चाड हो। तीजमा भगवान शिवको आराधना गरिनुका साथै नाचगान र मनोरञ्जन गर्ने परम्परा रहिआएको छ। नेपाली हिन्दू महिलाहरूले मनाउने तीज पछिल्लो समय अन्य धर्मावलम्बी महिलाहरूले समेत मनाउन थालेका छन्। हरितालिका तीजको अघिल्लो दिन हिन्दू परम्परा अनुसार नारीहरूले दर खाने प्रचलन छ। भोलिपल्ट बस्ने निराहार व्रतको अघिल्लो दिन मिष्टान्न परिकारका साथ दर खाने गरिन्छ। तीज मनाउन माइतमा भेला भएका चेलीबेटीलाई माइतीहरूले खीर, ढकनी, हलुवा, विभिन्न मिठाई तथा दूध घिउबाट बनेका परिकार दरको रूपमा खुवाउने र खाने चलन छ। त्यति मात्र होइन, तीजमा महिलाहरू दिल खोलेर दुःख वेदना पोख्दै नाच्ने परम्परा छ। तीज विशेष गरी बिहे गरी कर्म घर गएका छोरी र चेलीबेटी भेट भएर माइती घरमा मिठा मिठा परिकार खाने, खुवाउने र नाचगानका साथ रमाइलो गर्ने चाड हो। वर्ष दिनभरिका दुःख बिर्सेर माइतीमा निर्धक्क भएर गीत गाएर मनको वेदना पोख्ने र उत्सव मनाउने चलन तीजको मुख्य विशेषता हो। तीजको आफ्नै मौलिक विशेषता छ। तीजको महिना दुःख वेदनासँग जोडिएको छ, तर पछिल्लो समय तीज भड्किलो पर्वको रूपमा रूपान्तरित हुँदै गएको छ। पहिले दर खाएर एक दिन मात्र तीज मान्ने प्रचलन थियो, तर अहिले मुख्य गरी शहरी क्षेत्रमा महिनौ दिन अगाडिदेखि पार्टी प्यालेसहरूमा तीज मान्ने प्रचलन बढेको छ। तीज मौलिकता, आस्था र भावनासँग जोडेर मनाउने भन्दा पनि देखासेखी गर्ने पर्व बन्दै गएको छ। देखासेखी गर्दा गर्दै जानी नजानी यसले आत्मीय पर्वलाई उत्ताउलो त बनाएको छैन भन्ने अहिलेको मुख्य प्रश्न हो। ABC reporter Vivek Gurung, Kathmandu.